अनि आजको भिडियो के हुन्छ कसो हुन्छ हामी तपाईहरुलाई देखाउने नै छौँ। भिडियोलाई चाहिँ
के को के हुन्छ कसो हुन्छ आजको भिडियो चाहिँ एकदम बबाल हुनेछ, स्किप नगरी हेर्नु होला।
दक्षिणा चाहियो है, दक्षिणा टिका लगाइदिएको छु।
एकछिन ल।
अबै दक्षिणा।
आइहाल्छ नि।
म चाहिँ यहाँ अचार बनाउन गइरहेको छु। अचारमा चाहिँ म यो आयो है,
तिज मनाउनेहरूलाई नि पानीले के गर्यो।
राम्रोसँग त देख्यो कि देखेन कोनि।
Hello,
Hello everyone, good morning त होइन त नि। Hello everyone, नमस्कार।
good afternoon. गुड आफ्टरनुन भन्न त आउँछ कि आउँदैन?
अनि गुड आफ्टरनुन आउँदो रहेछ।
खतरा भन्दा
ए ऊ ज्याकेट लगाइहाल्नु भएको, नलाउनु नि ज्याकेट त मामा।
कहाँ तपाईँ जानुहुने?
खोइ जानु कि नजानु?
आज चाहिँ तिजको दिन हो।
किन जानु अब यहीँ
चोला त लैगिसक्यो।
हाम्रो मामा चाहिँ यहाँ साडी लाएर रेडी भइसक्नुभयो।
नजानु। ए ज्याकेटै लाउनु, यो उँभो लाउनु भएको छ त्यही त ज्याकेटै लाउनु।
उँभो लगाउनु न देम्दे।
ए उँभो, म त साडी लाउनै आउँदैन।
होइन ज्याकेटै लाउनु।
हाम्रो मामाले चाहिँ साडी लाएर
तिस गाउन जानु आँटेको, फेरि लुगाहरू पनि तिस गाउने नै यस्तो छ मेरो फेरि।
केही हुँदैन मामा,
तपाईँको त राम्रो, मेरो त झन्।
साह्रै राम्रो नि।
उहिले बाबुको रे, बाबुको ओढे दबाईले गाउँबाट नुन बोकिदिइहाल्यो।
आज चाहिँ तिजको दिन, हामीले चाहिँ तिजहरू मनाएनौँ, व्रतहरू बसेनौँ।
बाउको लुगा मलाई सानो हुन थाल्छको मोटाएर है।
अनि आज चाहिँ आकाशमा इन्द्रेणी लागेछ मामा, हेर्नु त, म त घाम हेर्नै सक्दिनँ।
अँ त रहेछ, अँ रहेछ।
ए इन्द्रेणीले बेरेछ घामलाई चाहिँ, के हुन्छ नि यस्तो हुँदा चाहिँ।
अघि अघि त कति टक्कै
के भन्नु
अनि आजको भिडियो के हुन्छ कसो हुन्छ हामी तपाईँहरूलाई देखाउने नै छौँ। भिडियोलाई चाहिँ
के को के हुन्छ कसो हुन्छ आजको भिडियो चाहिँ एकदम बबाल हुनेछ, स्किप नगरी हेर्नु होला। हामी चाहिँ तिज स्पेसियल एकदम खतरा तरिकाले मनाउन गइरहेको छौँ, कस्तो के हुन्छ।
अन्तिम
ह्याप्पी तिज सबैजनालाई।
भन,
ह्याप्पी तिज सबैजनालाई।
सबैजनालाई ह्याप्पी तिज, राम्रोसँग मनाउनु होला। तर यो भिडियो लाउँदा त भोलि हुन्छ। अनि अब चाहिँ हामी यहाँ के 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 गर्नु आँटेको छौँ। अनि साथीहरू, आज चाहिँ हाम्रो एकदमै स्पेसल मोमो बन्दैछ है। आज चाहिँ तिजको उपलक्ष्यमा हामीले चाहिँ मोमो खान आँटेको। खासमा आज त फलफुलहरू खाने दिन होइन, अनि अरू के के खान्छ थाहै छैन खाएको। हामीले त त्यस्तो खतरा तरिकाले त कहिले पनि तिज मनाएको छैन। तिज भन्यो छुट्टी हुन्छ, अनि छुट्टीमा रमाइलो गऱ्यो, त्यसरी नै सक्थ्यौँ। पोहोर चाहिँ घुम्न गएको थियौँ, यसपालि चाहिँ कहीँ गएनौँ, घरमै बसिरहेको छौँ। अहिले चाहिँ म त्यो मोमो बनाउने डो बनाउनको लागि चाहिँ यहाँ तलनिर भैँसी कटेरामा हाम्रो ठुलो आरी छ, त्यो लिन जाँदैछु। अहिलेसम्म चाहिँ घाम, ल कसको कुकुर आयो, हाई भाग्दो रहेछ, डरछेरुवा रहेछ। अनि अहिले चाहिँ घाम हराइसक्यो, अघि चाहिँ लागिरहेको थियो, अहिले चाहिँ आएको छैन। हाम्रो चाहिँ यहाँ तलनिर छ नि त आरी त लिएको, आरी चाहिँ जेठी बहिनीले लिएर आइसकेछ। टोपी खतरा, घाममा यत्तिको टोपी चाहिँ लाउनु पऱ्यो नि त होइन। राम्रोसँग तिज मनाएर आउनु है मामा।
माथि लाउने। ल ल ल, अब जाने भन्छ त साथीहरू।
ल एकछिन गएर आउनु न, नुनु पनि जानुभएको भए हुने नि।
म नजाने, नआउनु त।
हुन्छ मामा।
टक्क सक्छ होइन, हामीले यसरी मार्छ क्या घरमा आएको।
खै म मार्छु।
हुन्छ मैले।
यहाँनिर चाहिँ मोमोको किमाको लागि हाम्रो बहिनीले कोपी काट्दैछ। यहाँनिर चाहिँ अब त्यो मोमोको किमाकै लागि एउटा कुखुरा छ, त्यो कुखुरा बनाउनुको लागि पानी उम्लिँदैछ। यो चाहिँ हाम्रो लसुन र प्याज है, लसुन र प्याज चाहिँ एकै ठाउँ लगाइदिनु भएछ आन्टीले। अघि हामी यो सामानहरू लिन गएको थियौँ, त्यतिखेर चाहिँ भिडियो बनाएनौँ, अनि एकैचोटि घरमा आइसकेपछि चाहिँ यो बनाएको हो। लु जेठी पनि काम सकेर छिटो आऊ, के छ काम? धेरै रहेछ त।
आज उल्टो भयो साथीहरू, ठुलो मान्छेले सानो मान्छेलाई टिका लगाइदिनु पर्ने, तर यहाँ चाहिँ सानो मान्छेले ठुलोलाई लगाइदिन आँटेको छ। मभन्दा हाइट चाहिँ अग्लै छ तर उमेर चाहिँ सानै हो। ल टिका लगाऊँ। ए माथि लगाइदियो। ल खै आशीर्वाद।
तपाईँलाई पैसाले पैसाले पुरिदिनु पछि
राम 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 राम।
अनि त्यहाँदेखि होइन, अनि के भन्नु,
हो को नि आशीर्वाद दिने हो?
अनि तपाईँले मलाई पैसाले
दक्षिणा दक्षिणा चाहियो है, दक्षिणा टिका लगाइदिएको छु।
एकछिन ल दक्षिणा
धेर ठुलो नलगाइदेऊ, सानो भयो होला हौ, नाकतिर छुइसक्यो।
एकछिन नै अडिँदैन रहेछ टाँसाउनु पऱ्यो।
टिका त ठुलो लगाइदिएछ नि कान्छीले। ए टिका त ठुलो ठुलो। अबै दक्षिणा। ल हाम्रो एकदम जबरजस्त कुकमेन चाहिँ जुन हाम्रो कुखुरा छ नि त्यो लिएर आइसक्नु भएको। यस्तो गर्मीमा यत्रो तातो उकाउनु पर्दा त है।
गाह्रो छ नि हौ, गाह्रो छ।
त्यही त, तर दिउँसो भिडियो राम्रो आउँछ नि। ठिक गर्यो उसले, म त बेलुका भएपछि पो गर्नु होला सोचिराखेको नि।
म काट्छु।
हुन्छ हुन्छ।
सुस्मिता कहाँ पुग्यो भने? हेलमेट कहाँ थियो?
आज फेरि पनि मूल चुल्हामा आगो बलिसकेको छ।
मलाई ठ्याक्कै
ए कुखुरा पनि चुल्लै भइसकेको रहेछ है अहिले चाहिँ।
म त भोक पर्ला थियो अरू भन्दा नि।
60 रुपियाँ।
मर्ने खाना जस्तो हुँदैन कि कहिल्यै।
ल अब मोमोको भाँडा पनि बस्यो चुल्हामाथि।
त्यो
अघिको डल्लै कुखुरा चाहिँ अहिले चिरफार गरेर यत्तिको भइसक्यो है।
किन तिमी नखाने? नखाने?
मोमोको लागि चाहिँ छातीको मासु उपयुक्त हुन्छ, तर खोइ कुन हो छातीको मासु देख्दिनँ त म। ए त्यो चाहिँ हो, उता हड्डी हड्डी देखेर नि। फेरि यो बिच चुल्हामा आगो फुकेर यति धेरै धुवा भइराखेको छ कि।
ल पर्दैन नि।
यति केटी कसरी पर्नु?
किन पर्दैन देखिन त्यो युट्युबतिर।
पान त कत्रो पनि के अचार बनाउँदा केही त छैन, अब बान्नै
यिनीहरू चाहिँ भातको लागि ल
थियो थर्क्यो मनभर त्यो बेसी
यो चाहिँ हाम्रो मोमोको किमाको लागि है। हात चाहिँ जोगाउनु है। के गर्नु, यसलाई मात्रै भुट्नु कि यो पनि भुट्नु?
हाम्रोमा चाहिँ मेसिन सेसिन छैन ए,
हातै मेसिन।
गाउँ स्टाइलमा।
हाम्रो घर बाहिर चाहिँ टन्टलापुर घाम लागिरहेको छ है। अब चाहिँ हाम्रो आन्द्रा धुने काम छ है। यहाँ
मेरो हातमा कस्तो मिठो स्मेल आयो भनेर अलिकति
खाना त मिठै हो यो। यो चाहिँ हाम्रो किमा भुट्नको लागि हाम्रो बहिनीले प्याज र तेल खारिसकेको छ। हाम्रो किमा पनि काटिसक्नु भएको रहेछ। म चाहिँ बाहिर आन्द्रा धुँदै थिएँ।
हामीले अस्ति प्र्याक्टिकल गर्दा त ल्याएको थियो त अनि।
खोइ।
तर कहाँ गयो केटीहरूले?
यस्तो मसिनो मोमो एक्सपोर्ट भइसकेको छ, एक्सपोर्ट।
हामीले चाहिँ यो मोमो खानु भनेर कति अगाडिदेखि सल्लाह गरेको थियौँ है। कति भने अस्तिको शनिबार 26 गतेतिरै होला। अब आउने तिजमा चाहिँ हामी दिनभरि मोमो बनाएर खाऊँ है भनेको थियौँ। त्यही भएर आज चाहिँ मोमो बनाउँदैछौँ।
फाइनली हाम्रो प्लान सक्सेस भएको छ गाइजहरू भनेको।
एकदम सक्सेसफुल भइसकेको छ। अब पाक्न बाँकी छ। एक्सपर्ट मान्छेलाई कस्तो फिल भइरहेको छ यति बेला भन्नु पर्यो?
रमाइलो।
रमाइलो लागेको छ। तिज लाग्यो भनेपछि
अलिकति
चलाइदियो।
केही म पशु त छैन, केही परेकोमा चाहिँ
अट बक्सर ए लु फेरि। यहाँ चाहिँ अब हाम्रो यो लसुनको पेस्ट पनि रेडी भइसकेको छ।
कस्तो खाउँ खाउँ लाग्नु हौ।
उता खाउँ खाउँ लागिसक्यो अरे।
उयो आँटा ऊ चाहिँ ल्याएछ नि त।
आँटाको चाहिँ राम्रो हुँदो रहेछ नि रोटी, तर आँटाको मोमो हुन्छ कि हुँदैन नि?
ए मोमो बनाउने चाहिँ ल्याउनु भएछ नि त।
मोमो बनाउने हो नि त।
यो मोमै।
ए मोमो रहेछ।
हाम्रो चाहिँ आज ओइ बिहान क्यामेरा बङ्गाउनु हुँदैन है, सिधा युट्युबमा त फेरि भरे त यस्तो पो आउँछ।
ए
This is
ए पाक्यो
गाह्रो छ हौ, गाह्रो छ।
अब त्यो अर्को भान्जी। तर के भन्यो पानी तऱ्यो
आउँछ नि मासुमा पनि आइहाल्छ नि।
आँटाको त एउटै भएछ यत्रो ठुलो खाँदै थियो के खायो भने मोमो किन त आउँदैछ।
हाम्रो भाइको होला, हिरो भाइको।
मेरो मेरो होइन होला मेरो।
हिरोनीहरूले सम्झ्यो कि तिम्रै फोन छ।
दामी कुटी खुर्सानी।
चिल्ली फ्लेक्स खोर्सानीको धुलो होला नि। कसको
मोलिन्छ क्या त।
ए उही पो बिर्सिराखेको रहेछ।
त्यो बान्नु न।
है
मोमो यस्तो मिठो आयो कि यो
स्मेललाई डालिदिनु आँट्यो मान्छेहरू यहाँ। प्र्याक्टिस यस्तो चल्दैछ यता।
त्यति तरकारी
साह्रो भयो, धुवायो के भएर भयो। ठुलो भयो नि।
ठुलो भयो नि यो त,
केमा राख्ने,
ठुलो भयो हौ त्यो त होइन।
केमा राख्ने?
लु हाम्रो चाहिँ यहाँदेखि पिठो मोलेर अनि यो मोमो बनाउने यो पात के भन्छ यो मोमो बनाउने यसलाई चाहिँ, यसलाई यो मोमो बनाउने मोमो बन्ने सुरसारको यो एउटा पात भइसक्यो।
खै यहाँ राख्ने। डल्लो चाहिँ
यहाँनिर चाहिँ हाम्रो कान्छीले बनाउनु पनि थालिसकेको छ। लु सजिना राईको मोमो पनि राम्रोसँग रेडी भयो है। वाउ, यो अन्डा कति राम्रो देख्यो। यो प्रोसेसिङ होला सबै। अलिक यताउता च्याउँछु भाइ, यता बुबुको छेउमा देखिएन हौ।
हुन्छ किन म देख्नु पऱ्यो त?
कान्छी ऊ त्यहाँ जाउँ न, यतापट्टि कि अलिक पछाडि तान्छु ल यसलाई म।
मोमो बनाउने उयो भाँडा।
के भन्छ कपाल
ल हाम्रो अब एक मक्टु मोमो चाहिँ रेडी भयो। अब चाहिँ यसलाई हामीले बसाइदिएको है त साथीहरू, कहिले पाक्छ क्या, बनाउनु पाएको छैन, कहिले पाक्छ।
250 किलो 250 दिनमा पाक्छ।
लु हाम्रो अर्को पनि मोमोको मक्टु रेडी भयो, दुई मक्टु भइसक्यो है। अब चाहिँ त्यो पाक्नु पो आँटेछ एउटा त, कति राम्रो भएछ, वा हो कि क्या हो। ल दुईवटा रेडी भयो। आता कति तातो हो।
मासु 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 मासु
मासु मासु मासु भनेको सुन्छु त म त।
कडा बोल्दिनँ त मैले।
बोल्दैन बोल्दैन, बोलेपछि त फेरि त्यस्तै हो। अर्को अर्को पनि रेडी भयो नेपालीमा।
सय मिनट आएर त ह्या ह्या भुटिएर
के कालिएको
पाक्न आँटेछ एउटा त,
सबैको सुरुमा लागेर अहिले लागेको पनि भयो होला, यहाँ पनि भन्छ र।
पाकेछ। पाक्नु बाँकी हो।
भएछ यार, यस्तो छ यार बनाइ हालत गाह्रो छ। म मेन त यो बेल्नै गाह्रो छ। डो अलिक गिलो भएछ कि।
चाहिँ
पिठो पेर्नु पर्फेक्ट पुरा पापाले मोमो माना गरेर हाँसिटो एकचोटि
साँच्ची नै एकैछिनमा कचुकुचुक गरेर
दाँत जस्तो किची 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 बनाइदिन्छ। एउटा राम्रो बेलेर गोल गरेर क्या। अरू बिहान भात खानु दिएको थिइनँ, स्कुल कहाँ गयो त्यो?
के हो
स्कुल। अब चाहिँ हाम्रो मोमो पनि पाकिसक्यो है साथीहरू। एक भान्से यहाँनिर निकाल्दै निकाल्दै राख्दै निकाल्दै राख्दैछु म चाहिँ।
त्यो फोनले त के भनेको त्यो त
यो कुकरमा राख्दा चाहिँ तातो तातो हुन्छ नि त, नत्र अरू ठाउँ राख्दा चाहिँ सेलिहाल्छ। ए अर्को पनि बाँकी छ, अर्को पनि पाकिसक्यो होला अब त।
एकैताल 3 सिट जानुभयो अब।
कस्तो राम्रो भएछ तर यो त हेर त कान्छी, पातलो भएर हो कि।
पातलो त राम्रै हुन्छ अब।
त कति तातो हो।
के गरेर हामीले त गएको यो फेरि यत्रो लोड लिएर आएको थिएँ त।
बनाउँदा बनाउँदा त सबै टिकाहरू पनि अब त खसिहाल्यो होला साथीहरू। अनि यहाँ चाहिँ अब हामी अचारको लागि टमाटरलाई चाहिँ नयाँ तरिकाले पकाउन आँटिरहेको, अरू बेला पकाएको भन्दा भिन्नै तरिकाले पकाउन आँटेको नि त। त्यही भएर यहाँनिर चाहिँ टमाटर धोएर म के गर्छु कसो गर्छु अहिले देखाउँछु नि है। झऱ्यो हो सबै, बल पो खेल्न थाल्यो त। यति भए पुग्छ कि पुग्छ पनि होला हौ। यसलाई चाहिँ अब भित्र लगेर मौरी पो घुम्न थालेछ भाइ। यो उचालो उचालो एकचोटि मोमो सबै। अब चाहिँ यसलाई चाहिँ हामीले यो मोमो भाँडाको फेदको पानी हुन्छ नि जुन, त्यहाँनिर लाएर यसलाई चाहिँ योदेखि उँभोलाई सबैलाई होइन, ए हात पिल्सिन्छ है तातोले एकचोटि फक्कै।
हलुङ पो हुँदो रहेछ त
धेरै हालौँ नि। ल यहाँनिर उसिन्ने।
चट्टै पारेर।
ल यति भए हुन्छ होला, राखिदेऊ भाइ। अब माथिदेखि फेरि यो लगाएर
कस्तो कता मिलेन हौ,
कनि हो यो अलिक यता मिलेन हौ, उतापट्टि बसिहाल्यो क्या हो नि। भयो मिल्यो अब चाहिँ टक्कै मिल्यो मिल्यो मिल्यो।
मिल्यो अब चाहिँ ठ्याक्कै। ए चटक्कै पाऱ्यो।
ल अब यो टमाटर पाकिन्जेल चाहिँ फेरि हामी मोमो बनाउने काममा नै लाग्छौँ। ल हाम्रो चाहिँ अघि लगाएको टमाटर पनि सबै पाकेछ है राम्रोसँग। ए
कस्तो राम्रो पाक्दो रहेछ नि
पाक्दो रहेछ राम्रै। ल साथीहरू, बाहिर चाहिँ पानी परिरहेको छ, बोलेको त राम्रोसँग सुनिँदैन होला। म चाहिँ यहाँ अचार बनाउन गइरहेको छु। अचारमा चाहिँ म यो टमाटर त भइगयो, अनि लसुन प्याज, यो थोरै मोमो मसला, त्यस पछाडि नुन खोर्सानी कुटेर लाउँछु। अब फेरि बनाइराख्दाखेरि त लामो हुन्छ नि त भिडियो, एकैचोटि यसको फाइनल लुक्स हेरौँ है त कस्तो हुँदो रहेछ। हाम्रो यो अचार चाहिँ अब लगभग लगभग रेडी हुन आँट्यो है। अलिक राम्रोसँग पाकेन क्या त्यो दाख्लाहरू, यसमा पाक्यो भनेको चाहिँ यहाँ प्याज र अलिकति तेल खराएको यो लगाइदिनु होला, यतिकै लगाइदिनु,
लाइट
यतिकै बनाउनु कि सुप लाउनु नि अलिकति हेर त।
थोरै ल
यति
हुन्छ ल।
त्यसो भए अलिक नुन चाहिँ लाग्दैन होला,
ल अब चाहिँ चट्टै यो चाख्ने हो।
नचाखे त चित्तै बुझ्दैन होइन।
बान्ने बुढाले जस्तो मासु भातले चाख्नुपर्छ सबै सकेर। ए अलिक नुन लागेन रहेछ भन्दै कमेडीमा चाहिँ देखिरहेको थिएँ।
नुन लागेन।
दामी
बत्ती त
बोलेकै छैन।
चक्किलो देखिन्छ, देखिरहेछ यहाँ त।
यो चाहिँ माथिल्लो घरको लागि गाइसहरू टक्क देखाइदिउँ त।
आमा कस्तो दामी देख्यो।
त्यहाँ
ल अब चाहिँ यो हाम्रो लागि है।
नै अचार पनि
आमामा, 400 रुपियाँको पो त नि यति एक एक प्लेट, झन् चिकन मोमो अबै
चिकन मोमो त महँगो भन्छ होला।
100 रुपियाँ प्लेट। 8वटा कतिवटा हुन्छ?
10वटा पाँचवटा।
10वटा हो। ए साउजी पुगेन त्यसो भए, साउजी अलिक पुगेन।
कतिवटा भयो?
ऊ पर 5वटा मात्रै भइरहेको छ है, यता नि 5वटा मात्रै छ।
यहाँ
यस्तो यस्तो चाहिँ भएन है।
ल कहाँ पुग्यो?
भाइ चम्ची ल्याउ ल्याउ,
चम्ची चाहिँ किन हौ, हातले भयो त मोमो खानु।
हातले खाने, हातले खाने कान्छे।
हातैले हुन्छ हौ।
ए म चम्चीले भनिरहेको। आमामामामामा आयो है।
तिज मनाउनेहरूलाई नि पानीले के गर्यो।
वाउ, लु हाम्रो ल
थपनी ल एउटा एउटा
कस्तो कुकरको त सकिहाल्नुपर्छ आज।
भयो भयो। ल ल दुईवटा हातले दिनुपर्छ, दुईवटा हातले।
दुईटाले
ए भएन यस्तो, है टेरिका भएन है।
यिनीहरूलाई के को होइन भाइ।
लु त्यो त
एउटा हातले त भइहाल्छ नि।
लु हाम्रो
ल गाइजहरू अब चाहिँ खाएँ है त हामीले मोमो।
चाखौँ,
मोमो जस्तै भएछ।
मोमो जस्तै भएछ। ल मेरो यहाँ खान्छु त म। ल मेरो पनि खाने पालो है साथीहरू। राम्रोसँग त देख्यो कि देखेन पनि। अहिले चाहिँ कति बजिसक्यो? हाम्रो तिज मनाउनु जाने मामाहरू आइपुग्नु भएको छैन। अनि अहिले चाहिँ हामी यहाँ 4जना मात्रै छौँ। अनि त्यतिले नै बाँडी खाएको। माथिल्लोहरूलाई अलिकति दिउँ। मिठो भएछ नि।
त्यो माथि नुनमा होला यो यतिको मिठो पनि थिएन।
ए हामीले त्यसो भए होटेलको भन्दा मिठो पकाएछौँ।
म मेरो भाउजू होटेल खोल्नु पर्फेक्ट होला।
भाँडा र कुकर आयो। ल साथीहरू, हामीले चाहिँ मोमो पनि खाइसक्यौँ। धेरै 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 नै मिठो लाग्यो मलाई चाहिँ, अरूलाई कस्तो लाग्यो थाहा छैन। अनि आजको भिडियो चाहिँ एकदमै लामो भइसक्यो, योभन्दा धेरै नलम्ब्याम, त्यही भएर यो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। योभन्दा पछाडि पनि अर्को भिडियो छ, त्यसलाई चाहिँ फेरि आज नै स्टार्ट गर्नुपर्ने भएकोले यसलाई चाहिँ यहीँ टुङ्गाउँदैछौँ। फेरि पनि अर्को भिडियोमा भेट्नुपर्छ है त भन्दै यो भिडियोलाई चाहिँ बाई बाई गर्न चाहन्छु।